नमस्ते साथीहरू, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, कर्मचारी सञ्चयकोष पुलचोक ललितपुरबाट विक्रम सम्वत 2081 12 महिना 8 गतेका दिन बिज्ञापन निकालेको छ, जुन यहाँहरूलाई थाहा भइसकेको छ। बिज्ञापन 2081 12 महिना 8 गतेका दिन निष्कासन भएको छ कर्मचारी सञ्चयकोषबाट, जसमा विभिन्न पदहरूको लागि बिज्ञापन निकालिएको छ र यसमा तपाईँले अनलाइनको माध्यमबाट आवेदन दिन सक्नुहुन्छ र जसको वेबसाइट रहेको छ www.vacancy.epf.org.np। यसको माध्यमबाट तपाईँले आवेदन दिन सक्नुहुन्छ। अब यसमा बिज्ञापन के के को लागि निस्किएको छ त र यसमा हामीलाई के के योग्यता चाहिन्छ उक्त फर्म भर्नका निम्ति, यसको लागि रहेको छ आठौँ तहदेखि निकालेको छ, जसमा प्रबन्धक रहेको छ। प्रशासन तहको लागि, प्रशासन सेवाको लागि खुल्लामा एकजनाको लागि मात्रै रहेको छ भने सातौँ तहको लागि उपप्रबन्धकको लागि एकजनाको मात्रै, त्यसै गरी उपप्रबन्धकको लागि चार्टर्ड एकाउन्टेन्ट प्रशासनतर्फको लागि खुल्लामा एकजना, मधेसी दलित एक एकजना गरी जम्मा दुईजनाको लागि निकालेको छ भने छैटौँ तह सहायक प्रबन्धकको लागि प्रशासनमा खुल्ला चारजना, महिला एकजना, त्यसै गरी मधेसी एकजना र दलित एकजना, अपाङ्ग एकजनाको लागि बिज्ञापन निकालेको छ। यसमा तपाईँलाई आवेदन दस्तुर तपाईँलाई प्रत्येक खुल्लाको लागि तपाईँले 1100 रुपियाँ लाग्नेछ भने समावेशी समूह अन्तर्गत फर्म भर्नुभयो भने तपाईँलाई 500 रुपियाँ अतिरिक्त बुझाउनु पर्नेछ। अब यसमा योग्यता के के चाहिन्छ भन्ने कुरा अगाडि हामी बुझ्नेछौँ। त्यसै गरी छैटौँ तह अन्तर्गत सहायक प्रबन्धकको लागि कानुन अन्तर्गत जम्मा एकजनाको लागि बिज्ञापन रहेको छ। त्यसै गरी छैटौँ तह अन्तर्गतकै सहायक प्रबन्धक सिस्टमको लागि प्राविधिक सूचना प्रविधिको लागि खुल्लामा एकजना, आदिवासी जनजातिमा एकजनाको लागि निकालेको छ भने सबभन्दा बढी भ्याकेन्सी रहेको छ पाँचौँ तह अन्तर्गत प्रमुख सहायक प्रशासन तर्फको लागि खुल्लामा 12 जना, महिलामा 3 जना, त्यसै गरी आदिवासी जनजातिको लागि 3 जना, मधेसीको लागि 2 जना, दलितको लागि एकजना र पिछडिएको क्षेत्रतर्फको लागि एकजनाको लागि बिज्ञापन रहेको छ। र यसमा तपाईँलाई 600 रुपियाँ खुल्लाको लागि बुझाउनु पर्नेछ भने प्रत्येक थप समावेशी समूहको लागि 300 रुपियाँ अतिरिक्त बुझाउनु पर्नेछ। तर यसमा के भनेको छ भने सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर यति समेतको उत्प्रेषण सम्बन्धी निवेदनमा मिति 2079 10 महिना 24 गतेमा भएको परमादेशको आदेश बमोजिम कानुन व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गरिनेछ। परीक्षाको किसिम प्रमुख सहायक पदको लागि लिखित, सिप परीक्षण, अन्तर्वार्ता र अन्य सबै पदको लागि लिखित तथा अन्तर्वार्ता हुनेछ। आवश्यक न्यूनतम योग्यता, अब तपाईँले यसमा योग्यता के के चाहिन्छ त? यसमा आठौँ तहको लागि प्रबन्धको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातकोत्तर उत्तीर्ण गरेको, यानि कि तपाईँले यसमा मास्टर डिग्री पास गरेको हुनुपर्नेछ भने मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातकोत्तर वा सोसर उत्तीर्ण गरेको वा कुनै सरकारी सेवामा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा अधिकृत स्तरको पदमा 5 वर्ष कार्य गरेको अनुभव यसमा हुनुपर्नेछ भने सातौँ तहको लागि सातौँ तह उपप्रबन्धकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातकोत्तर तह वा मानविकी संकाय अन्तर्गत तपाईँले पढ्नुभएको छ भने अर्थशास्त्र विषय लिएर पास गरेको हुनुपर्नेछ भने 5 वर्षको तपाईँको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ। सातौँ तहको लागि चार्टर्ड एकाउन्टेन्टको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी उपलब्ध उपाधि प्राप्त गरेको हुनुपर्नेछ भने कुनै कुनै विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको तथा कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा अधिकृत स्तरको पदमा 5 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ भने छैठौँ तहको लागि सहायक प्रबन्धकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातकोत्तर तह वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातकोत्तर वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्नेछ भने छैठौँ तह सहायक प्रबन्धक कानुन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातकोत्तर वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्नेछ। छैठौँ तह सहायक प्रबन्धक सिस्टमको लागि भने मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विज्ञान वा सूचना प्रविधि वा कम्प्युटर इन्जिनियरिङ स्नातक वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्नेछ। यसमा तपाईँलाई ब्याचलर पास भएको हुनुपर्नेछ। पाँचौँ तह प्रमुख सहायक पदको लागि भने मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातक वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्नेछ भने स्थायीको लागि बिज्ञापन निकालिएको छ। र उमेरको हद पाँचौँ तहको लागि दरखास्त दिने अन्तिम मितिसम्ममा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको, तर महिला र अपाङ्गको हकमा भने 40 वर्ष ननाघेको हुनुपर्नेछ।
र अन्य यो पदको लागि भने यहाँ राखिएको छ, यसमा तपाईँले यसबाट हेर्न सक्नुहुन्छ। अब दरखास्त फारम बुझाउने प्रक्रिया भनेको अनलाइनको माध्यमबाट रहेको छ, जसको लागि म भिडियो बनाइदिनेछु। अनलाइनको माध्यमबाट तपाईँले कसरी आफैले पनि फर्म बुझाउन सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ, त्यसको बारेमा म अर्को भिडियोमा त्यसको बारेमा पनि लिएर आउनेछु। अब यसमा पेमेन्ट पनि तपाईँले अनलाइनको माध्यमबाट जस्तै कनेक्ट आइपिएस, ई सेवा जस्ता अनलाइनका माध्यमहरूबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। र यसको यो दरखास्त बुझाउने अवधि भनेको प्रकाशन भएको 21 दिन पश्चात थप 7 दिनसम्म डबल दस्तुर भनेर भनेको छ। यसमा जुन दिन विज्ञापन निस्केको छ त्यसको 21 दिनभित्र तपाईँले यसमा सिङ्गल दस्तुरमा बुझाउन सक्नुहुन्छ भने डबल दस्तुरमा सोको 7 दिन पछिसम्म तपाईँले यसमा दरखास्त बुझाउन सक्नुहुन्छ। अब यसमा न्यूनतम कागजातहरू के के चाहिन्छ त, जस्तै सक्षमता निर्धारण प्रमाणपत्र, कागजातहरू के के चाहिन्छ त, त्यो चाहिँ हामीले फर्म भर्ने बेलामा ठ्याक्कै मागेको बेला त्यसमा बुझाउन सक्छौँ। तर मिनिमम भनेको जस्तै ब्याचलर भनेको छ भने तपाईँले ब्याचलरको ट्रान्सक्रिप्ट सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट भने अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हुन्छ। र त्यसै गरी आफ्नो फोटो र स्क्यान गरेको हस्ताक्षर पनि तपाईँले यसमा बुझाउनु पर्ने हुन्छ। यो भनेको मिनिमम रिक्वायरमेन्ट डकुमेन्टहरू रहेको छ। अब अन्य भनेको समावेशी समूहको लागि भने तपाईँ सम्बन्धित निकायबाट दर्ता गरेको आफ्नो समावेशी समूहको कागजात पनि यसमा अपलोड गर्नुपर्ने हुन्छ। यही थियो साथीहरू यसमा सानो जानकारी। र यसको अब नेक्स्ट पार्टमा म यसको अनलाइन फर्म कसरी भर्न सकिन्छ आफैले त्यसको बारेमा म भिडियो लिएर उपस्थित हुनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै।